निर्वाचन आउन अब 14 दिन बाँकी रहँदा ठूला दलका घोषणापत्र सार्वजनिक भएका छन्। फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनलाई लक्षित गर्दै ठूला राजनैतिक दलहरूले आ-आफ्ना चुनावी घोषणापत्र सार्वजनिक गरेका हुन्। आज नेकपा एमाले काठमाडौँमा आयोजित एक कार्यक्रमका बीचमा घोषणापत्र सार्वजनिक गरेको छ। नेपाली कंग्रेसले जनकपुरमा भएको प्रतिज्ञा सभाबाट प्रतिज्ञा पत्र ल्याएको छ। चुनावी घोषणा पत्रलाई नेपाली कंग्रेसले प्रतिज्ञा पत्रको नाम दिएको छ भने राष्ट्रिय स्वतन्त्र पार्टीले घोषणा पत्रलाई चुनावी बाचा पत्रको नाम दिएको छ। रास्वपाले आज कर्णाली प्रदेशको राजधानी सुर्खेतमा आयोजित एक विशेष समारोहका बीचमा बाचा पत्र सार्वजनिक गरेको हो। ठूला दलहरूले आफ्ना घोषणा पत्रमा भ्रष्टाचार नियन्त्रण र सुशासन मुख्य एजेन्डा बनाएका छन् भने स्वदेशमै रोजगारी सिर्जना गर्नेदेखि लिएर सहकारी संस्थाका बचतकर्ताको रकम फिर्ता गर्ने सम्मका आश्वासन दिएका छन्। घोषणा पत्र मार्फत दलहरूले सुशासन, रोजगारी, आर्थिक सुधार, शिक्षा, स्वास्थ्य, पूर्वाधार विकास र सामाजिक सुरक्षालाई प्रमुख प्राथमिकतामा राखेका छन्। सार्वजनिक गरिएका घोषणा पत्रमा भ्रष्टाचार नियन्त्रण, युवालाई रोजगारी सिर्जना, कृषि आधुनिकीकरण, उद्योग प्रवर्धन, महँगी नियन्त्रण तथा सामाजिक न्याय सुनिश्चित गर्ने प्रतिबद्धता जनाइएको छ। साथै संविधान कार्यान्वयन, संघीयता सुदृढीकरण र सेवा प्रवाह सुधारमा पनि जोड़ दिइएको छ। नेपाली कंग्रेसले 5 वर्षभित्र भ्रष्टाचार मुक्त मुलुक बनाउने उद्घोष गरेको छ। चुनावी प्रतिज्ञामा सवाल जवाब कार्यक्रममा बोल्दै सभापति गगन थापाले पार्टीको पहिलो प्राथमिकता भ्रष्टाचार मुक्त मुलुक बनाउने भएकाले भ्रष्टाचार गरेमा नेता पनि नहेर्ने, नाता पनि नहेर्ने बताउनु भएको छ। उहाँले प्रधानमन्त्री र मुख्यमन्त्री दुई पटकभन्दा बढी बन्न नपाउने व्यवस्था गरिने बताउनु भएको छ। अब कंग्रेसले संवैधानिक आयोग, विश्वविद्यालय लगायतमा दलीय भागबण्डा नखोज्ने कंग्रेसको भनाइ छ। कंग्रेसले 2048 सालपछि सार्वजनिक ओहदामा बसेका सबैको सम्पत्ति छानबिन गर्ने प्रस्ताव पनि अगाडि सारेको छ। 10 लाखसम्म आमदानी हुनेलाई 1 रुपियाँ पनि कर नलिने कंग्रेसको प्रतिज्ञा पत्रमा उल्लेख गरिएको छ।
नेपालले करको दरमा ठूलो परिवर्तन ल्याउनुपर्छ भनेर हामी अब 10 लाख रुपियाँसम्म आम्दानी हुनेलाई 1 रुपियाँ पनि कर लाउँदैनौँ। व्यक्तिगत आयकरको सीमा सबैभन्दा बढी हुने देशमध्ये पर्छ नेपाल, यसलाई हामी 25%मा लिएर आउँछौँ। संस्थागत आयकरको कुरालाई पनि हामी 20%मा झार्छौँ। यो कारणले गर्दा, हाम्रो ट्याक्स पोलिसीको कारणले गर्दाखेरि र हामी बिस्तार अरू करका दरहरूलाई पनि सरलीकृत बनाएर हामी बिस्तारै बिस्तारै सबैलाई भ्याटमा समाहित गर्छौँ। यति गरिसकेपछि नेपाल अब नेपालमा त पोलिसी स्टेबिलिटी पनि छ, नेपालमा ट्याक्समा पनि एकदम धेरै खुकुलो छ, नेपालमा राज्यले पनि ओभर रेगुलेसन गरेर दुःख दिँदैन, नेपालमा प्रो प्राइभेट सेक्टर पोलिसिजहरू छ, नचाहिने कानुनहरू सब खारेज भएको छ। अब नेपालमा लगानी गर्न जानुपर्छ भनेर सबैभन्दा पहिला को आउनुहुन्छ? विदेशमा राम्रोसँग स्थापित हुनुभएका हाम्रा साथीहरू आउनुहुन्छ। हाम्रा साथीहरू आइसकेपछि उसलाई देखेर अरू साथीहरू पनि आउँछन् र नेपालभित्रै पनि यति धेरै हुनुहुन्छ जो नयाँ ठाउँमा लगानी गर्न बसिराख्नु भएको छ।
दलका नेताहरूले घोषणा पत्र कार्यान्वयन योग्य र यथार्थपरक रहेको दावी गर्दै जनताको विश्वास जित्ने आधार भएको बताएका छन्। उनीहरूले घोषणा पत्रलाई केवल कागजी प्रतिबद्धतामा सीमित नराखी कार्यान्वयन गर्ने प्रतिबद्धता समेत व्यक्त गरेका छन्। फागुन 21 को निर्वाचनलाई लक्षित गर्दै नेकपा एमाले समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकांक्षा पूरा गर्न एमाले बनाउँछ भन्ने मूल नारासहित आफ्नो संकल्प ल्याएको छ। घोषणा पत्रमा एमाले राजनैतिक स्थिरता, लोकतन्त्रको सुदृढीकरण र राष्ट्रिय स्वाधीनताको रक्षालाई मुख्य प्राथमिकतामा राखेको छ। घोषणा पत्रमा आगामी 5 वर्षभित्र मुलुकको अर्थतन्त्रको आकार 100 खर्ब र 10 वर्षमा 200 खर्ब पुर्याउने तथा नेपालीको प्रति व्यक्ति आय 5 वर्षमा 3000 अमेरिकी डलर पुर्याउने महत्वाकांक्षी आर्थिक लक्ष्य एमालेको छ।
हामी निर्माणका पक्षमा छौँ, उत्तेजनाको पक्षमा होइन। हामी भय र त्रासमा बाँचेको समाजलाई शान्ति र सुव्यवस्थातर्फ फर्काउन चाहन्छौँ। त्यसैले विचारहीन र दिशाहीन स्टन्टबाट टाढा छौँ। हाम्रो गन्तव्य स्पष्ट छ, समृद्ध नेपाल, सुखी नेपाली। हाम्रो संकल्प स्पष्ट छ, सुशासन, विकास, समृद्धि र समानता। त्यसैका लागि घोषणापत्रमा हामीले गर्ने कामको सूची प्रस्तुत गरेका छौँ। तत्काल गर्ने 11 काम, 5 आधारभूत घोषणा र समृद्धिका 25 स्तम्भलाई नीतिगत प्राथमिकतामा राखेका छौँ।
राष्ट्रिय स्वतन्त्र पार्टीको बाचा पत्रमा मुलुकको आर्थिक अवस्था सुधार, सुशासनको ग्यारेन्टी र सेवा प्रवाहमा आमूल परिवर्तनका लागि 100वटा मुख्य बुँदाहरू समेटिएका छन्। रास्वपाले चुनावी बाचा आज कर्णाली प्रदेशको राजधानी सुर्खेतमा आयोजित एक विशेष समारोहका बीच सार्वजनिक गर्यो। पार्टी सभापति रवि लामिछाने, वरिष्ठ नेता बालेन शाह र उपसभापति स्वर्णिम वाग्ले सहितका शीर्ष नेताले संयुक्त रूपमा बाचा पत्रको अनावरण गर्नु भएको थियो। रास्वपाले सहकारी र लघुवित्तको लगानीलाई प्राथमिकीकरण गर्ने जनाएको छ। यस्तै भ्रष्टाचार नियन्त्रण, सरकारी सेवामा डिजिटल प्रणालीको विस्तार, युवालाई उद्यमशीलतामा प्रोत्साहन, स्थानीय उत्पादनको बजारीकरण र कर्णालीमा विशेष पूर्वाधार कार्यक्रम सञ्चालन गर्ने प्रतिबद्धता रास्वपाको छ।
कर्णालीबाट बाचा पत्र सार्वजनिक गर्नुको पछाडि अर्थ छ, अर्थात् पछाडि पारिएको कर्णालीलाई अब पछाडि पार्न नदिने बाचा आजको बाचा पत्र सार्वजनिक गर्नुको एउटा प्रमुख कडी हो। र हामीले भनेका छौँ, बाचा जसले गर्ने हो त्यसले पुरा गर्ने हो, बाचा पुरा गर्न सकेन भने बाचा गर्नेले सजाय भोग्ने हो। त्यसकारणले नागरिकसँग करार गरेर आएका छौँ, सानसुने कुरा गरेर आएका होइनौँ हामी।
फागुन 21मा हुन लागेको प्रतिनिधि सभा निर्वाचन विशेष परिस्थिति र छोटो समयमा तय भएको निर्वाचन हो। यसपटक धेरैजसो दलले घोषणापत्र ढिला सार्वजनिक गरे। साना दलले अलि छिटो ल्याए पनि ठूला दलहरूले आजसम्म बल्ल घोषणापत्र ल्याएका हुन्। अब 14 दिन मात्रै मतदान गर्ने मिति छ। दलका लागि प्रचार प्रसारको समय पनि धेरै दिन छैन। त्यसपछि मौन अवधि सुरु हुन्छ। समयमै घोषणापत्र नआउँदा मतदाताको निर्णय क्षमतामा असर पर्छ कि भन्ने प्रश्न पनि छ। पूर्व प्रमुख निर्वाचन आयुक्त डाक्टर अयोधी प्रसाद यादव विशेष परिस्थिति र छोटो समयमा तय भएको निर्वाचन भएकाले घोषणापत्र ढिला आउनुमा अन्यथा मान्न नहुने बताउनुहुन्छ।
यो के भने यो निर्वाचन भनेको विशेष निर्वाचन हो र निर्वाचनको वातावरण बन्दै जाँदाखेरि निर्वाचनका भाग लिने राजनीतिक दलहरूको जुन दुविधापूर्ण अवस्थाहरू थियो त्यो हामी सबैले बुझेका छौँ, देखेका छौँ, सुनिराखेका छौँ। त्यसकारण के हो भने दलहरूले मेनिफेस्टो निकाल्नको लागि एक अर्काको मेनिफेस्टोको अध्ययन गरेर त्यो अनुसार मेनिफेस्टो चुनाव घोषणापत्र जारी गर्ने किसिमको पनि एउटा वातावरणले गर्दाखेरि पनि हो। त्यसकारण समयको दबाव एकअर्काको देखेर एकअर्काको हेरेर अनि त्योभन्दा राम्रो गर्ने भन्ने किसिमको कारणले गर्दाखेरि पनि चुनाव घोषणापत्र जुन छ नि यो ढिलो हुन गएको हुन सक्छ।
दलले ल्याएका घोषणापत्रका बीचमा धेरै समानता पनि छन्। जहिले पनि घोषणापत्रको कार्यान्वयन पक्ष नै मुख्य चुनौती हुने गर्छ। आकर्षक नारा र योजना भन्दा पनि व्यावहारिक कार्ययोजना, स्रोत व्यवस्थापन र राजनैतिक इच्छा शक्ति नै घोषणापत्र सफल कार्यान्वयनका आधार हुन्। दलले सार्वजनिक गरेका चुनावी घोषणापत्र कागजमै सीमित नरहून् भन्ने अपेक्षा जनताको छ। त्यसका लागि घोषणापत्रलाई व्यावहारिक, समयबद्ध र स्रोत साधनसँग मेल खाने गरी कार्यान्वयन योजना बनाइनुपर्छ। प्रतिबद्धता पूरा गर्न स्पष्ट कार्ययोजना, बजेट सुनिश्चितता, जिम्मेवारी बाँडफाँड र नियमित अनुगमन आवश्यक देखिन्छ।
यो हो नेपाली रेडियो नेटवर्क। यो हो नेपाली रेडियो नेटवर्क।